नेपाल भारत सम्बन्ध अन्य देशहरूको भन्दा विशिष्ट छ। सांस्कृतिक सामाजिक रूपमा समेत नेपाल भारतको सम्बन्ध गहिरो छ अनि भारतसँग नेपालका सीमाहरू खुला छन्। सांस्कृतिक सामाजिक सम्बन्धमा सहजताका लागि खुला सिमानाले राहत त पुर्याएको छ, तर अवैध गतिविधिलाई बढुवा दिन खुला सीमा नाकाहरू सहयोगी जस्ता देखिएका छन्। खुला सिमाना बन्द गर्नुपर्ने भन्ने त होइन, तर अवैध गतिविधिमा कडाई गर्नु तत्काल आवश्यकता देखिएको आवाज बढ्न थालेका छन्। खुला सिमाना भएका कारण अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या रहेको भन्दै सांसदहरूले समेत निकासी पैठारी विधेयकले समाधान दिनुपर्ने आवाज उठाइरहेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। वस्तु र सेवाको निकासी पैठारीमा देखिएका समस्याहरू फुकाउने गरी विधेयकलाई समृद्ध बनाउनुपर्ने उनीहरूको भनाइ छ। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले वस्तु र सेवाको निकासी पैठारीका थुप्रै समस्या भए पनि विधेयक नियमावली बनाउनेमा केन्द्रित रहेको टिप्पणी गरे। उनले सबै व्यवस्था नियमावली मार्फत गर्ने गरी ऐन अघि बढाउँदा विचारहरू बाझिने समस्या रहने औल्याए। यस विधेयकले गुणस्तरहीन सामग्री आयात हुने समस्याको नियन्त्रण कसरी गर्छ भन्दै उनले प्रश्न समेत गरेका छन्।
खुला सिमाना भएकै कारणले गर्दाखेरिमा अवैध सामानहरू पराए चाहिँ निकासी पनि हुने, पैठारी पनि हुने सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँनिर चाहिँ छ। फेरि अब यसमा फेरि अब अवैध ढङ्गबाट अब ओसार पसार हुने भयो हुनाले गुणस्तरको पनि फेरि समस्या चाहिँ, गुणस्तरहीन सामग्रीहरू फेरि आउने, अझै बढी चाहिँ अब उपभोक्तासँग चाहिँ अलि सम्बन्धित विषयहरू खाद्यान्नहरू चाहिँ पराए। अब यसलाई पनि अब यो विधेयकले कहाँ कसरी चाहिँ तपाईँको चाहिँ अब निगरानी यसको नियन्त्रण चाहिँ गर्न सक्छ फेरि त्यो।
यस्तै नेपाली कंग्रेसकी सांसद कान्तिका सेजुवालको मत पनि यस्तै छ। उनले अधिकांश नाकाहरूमा रहेका निकासी पैठारी गर्ने जाँचपास मेसिनहरू बिग्रिएको कारण अवैध रूपमा वस्तु आयात भइरहेको आशंका समेत गरिन्। नेपालको कानून बनाउने ढाँचा नै परिवर्तन गर्न आवश्यक रहेको उनको भनाइ छ। कानून र ऐनहरूको भाषा सरल र सामान्य नभएको कारण कार्यान्वयनमा चुनौती रहेको समेत उनले बताइन्।
यो ढाँचै परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो। सर पढ्यो, माथिबाट पढ्दै पढ्दै आयो, फेरि तल आयो, तलबाट फेरि माथि जानुपर्छ कि विडम्बना। सरलै छैन, सिम्पल सिम्पल स्मार्ट ल कहिले बनाउने होला जस्तो लाग्ने कि एउटै लाइनमा बनाउने, क ख गर्दै नगर्ने, अ आ गर्दै नगर्ने, त्यो नगर्ने सचिवज्यूहरूसँग मेरो जिज्ञासा कि यो मनमा लागेको कुरा। सिम्पल कानुन कहिले बन्ला, सर्वसाधारणसम्म पुर्याउने, बुझ्न सक्ने।
अर्का सांसद नेकपा एमालेका हेमराज राईले प्रविधिलाई सेवाको रूपमा निकासी पैठारी गर्नुपर्ने सुझाव दिए। उनले नीति तथा कार्यक्रममा सरकारले प्रविधि क्षेत्रलाई प्राथमिकता दिएको भए पनि ऐनमा मौका रहेको समेत औल्याए।
प्रविधि सेक्टरमा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हामीले अहिले पनि कति वार्षिक कति अरब चाहिँ कमाइराखेकै छौँ। अब झन् त्यसलाई चाहिँ खरबतिर पुर्याउने, अब कतितिर पुर्याउने भन्ने खालको लक्ष्यको साथमा जुन आइरहेको छ, यो चाहिँ प्रविधिको तपाईँको के भन्दाखेरि चाहिँ निकासीसँग गाँसिएको विषय हो। यो प्रविधि सेक्टरको निकासीसँग गाँसिएको विषयको सन्दर्भमा निकासी र पैठारी के के गर्छौँ त भन्दाखेरि चाहिँ वस्तु र सेवा, वस्तु वा सेवा मात्रै भनेको हुनाले प्रविधिको विषय चाहिँ किन साइलेन्स भयो?
बैठकमा बोल्ने अधिकांश सांसदहरूले निकासी पैठारी ऐन र भन्सार ऐन बाझिन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। अवैध वस्तुको ओसार पसार र गुणस्तरहीन सामग्री आयातको समस्या दीर्घकालीन रूपमा समाधान हुने गरी विधेयक ल्याउनु पर्नेमा उनीहरूको जोड छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।